हेलो, सम्पूर्णमा मेरो नमस्कार। आज म तपाईँहरूको माझमा एउटा सानो अनि भिडियोलाई बनाउने अनि प्रयास गरिरहेको छु, ताकि यहाँ हाम्रो चङ्खबहादुर बडाबाउको सुन्तला बगानमा म आइसकेको छु। जति पनि म तपाईँलाई देखाउने छु यहाँ सुन्तला अनि एकदमै राम्रोसँगले फलिरहेको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ यो मेरो पछाडि। जति पनि म आज यस अनि सुन्तलाको बगानको केही अनि भिडियोहरू लिएर हजुरहरूको सामुन्ने म आइरहेको छु। तपाईँहरूले देख्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो वालेङमा अनि रहेको एउटा ठुलो अनि बगान भनौँ। उहाँले धेरै वर्षदेखि अगाडि नै उहाँले सुन्तलालाई जुन अनि रोप्दै, उहाँले हुर्काउँदै उहाँले जुन ल्याउनु भयो र अहिलेको समयमा एकदमै राम्रोसँग फलिरहेको छ। अहिले राम्रोसँग फल दिइरहेको छ। उहाँले वर्षमा धेरै अनि यस सुन्तलाबाट नै अनि उन्नति उहाँले धेरै अनि जुन आफ्नो यहाँबाट धेरै अनि उहाँलाई लाभ भइरहेको छ। त्यसैले म तपाईँहरूको माझमा यो अनि भिडियो तपाईँहरूको सामुन्ने मैले लिएर आइरहेको छु। तपाईँहरूले हेर्न सक्नुहुनेछ। म हेर्नुहोस् तपाईँहरू यता एकदमै अनि सुन्तला अनि बगानभित्र मैले रहेको छु। तपाईँहरूले देख्न सक्नुहुनेछ। जति पनि हाम्रो यो सुन्तला हाम्रो बडाबाउले अनि रोपेको लगभग यो 30-35 वर्ष भइसक्यो होला। उहाँ एकदमै राम्रोसँग फलिरहेको छ, एकदम सुन्दर भइरहेको छ। म त्यसले तपाईँहरूलाई म देखाउन चाहन्छु। हेर्नुहोस् तपाईँहरू, यहाँ सुन्तला अनि बगान छ, सुन्तला फलिरहेको छ, सुन्तला खाने बेला भइरहेको छ है। एकदमै रमाइलो छ। तपाईँहरूले मेरो अनि रोमान्टिक अनि भिडियोमा तपाईँले मेरो युट्युब च्यानलमा गएर लाइक, सब्सक्राइब अनि गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। जति पनि तपाईँहरू हेर्न सक्नुहुनेछ यहाँ भएका सुन्तलाहरू एकदमै है, एकदम खानमा खाँदा खाऊ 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 जस्तो लाग्ने। हेर्नु सक्नुहुन्छ तपाईँहरू, यो सुन्तला एकदमै सुन्तला घारी छ, सुन्तला छ, सुन्तलाहरू छ। तपाईँहरू हेर्न सक्नुहुनेछ। यसरी सुन्तलाहरू पुरै अनि फलिरहेको छ। यो सुन्तला बगान है, तपाईँहरू देख्दै हुनुहुन्छ। यहाँ चाहिँ एकदमै लगभग यहाँ 4-5 अनि ट्र्याक्टर चाहिँ सुन्तलाहरू फलिरहेको छ। यहाँ धेरै अनि कोही अनि ससाना बिरुवाहरू छ, कोही चाहिँ एकदमै अनि ठुलो ठुलो छ। तपाईँहरू देख्दै हुनुहुन्छ। सबै तपाईँहरूले हेरिदिनुहोस् अनि भिडियो सुरुदेखि अन्तिमसम्म तपाईँहरूले हेरिदिनुहोस्, ताकि तपाईँहरूको नि हेर्नुहोस्, यो सुन्तला एकदमै है राम्रो छ फलेको है, कति खाऊ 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 जस्तो छ नि है। त्यस्तै गरी है आज यहाँ त्यस्तै भइरहेको छ। यो अनि गाउँठाउँ नै पुरै अनि यो सुन्तलाले ढकमक्कै फलिरहेको छ, भइरहेको छ। तपाईँहरूले यो देख्नु सक्नुहुनेछ। यतातिर हाम्रो पुरो पछाडि भएका सबै है यो सुन्तला बगानहरू छ। यता सुन्तला छ, यता पनि सुन्तला छ। यता चाहिँ अनि हाम्रो घर यता पर्छ, बडाबाबुको घर, अनि हाम्रो पनि त्यसको मुनि छ। त्यसैले तपाईँहरूले यहाँ हेर्दै मैले देखाउन चाहेको के हो भन्दाखेरि मानिसहरूले है, हामी मानिसहरूले परिश्रम गऱ्यौँ भने चाहिँ सबै कुरा हुने रहेछ भन्ने कुरा हामी यहाँदेखि स्पष्ट हामी हुन सक्छौँ। जति पनि यहाँ सुन्तलाहरू माथि बगान देखिरहेका छौँ, यहाँ सुन्तलाहरू यहाँ देखिरहेको छौँ। यो सुन्तलाहरू हामी हेर्दै गर्दा हामी चाहिँ किनभने हामी नेपालमा पनि केही गऱ्यो भने चाहिँ केही हुने रहेछ भन्ने कुरा चाहिँ हामीले स्पष्ट अनि यसबाट हामी पाउँछौँ। किनभने मान्छेहरू कतिपय हामी है अल्छी भएर बस्छौँ, कतिपय हामी मानिसहरू चाहिँ आफ्नो जुन अनि है हुँदैन है, काम गर्दा पनि हुँदैन भनेर कति अनि ठगेर बस्छौँ, कति हामी चाहिँ जुन अनि एक प्रकारको अनि निचमा आएर बस्छौँ। तर हामी त्यस्तो अब हुने छैनौँ, किनभने यो भिडियो हामी हेर्दैछौँ कि यति अनि मजाले हाम्रो अनि गाउँठाउँमा हाम्रो जुन अनि गाउँमा नै यसरी अनि उब्जनीहरू यसरी जुन अनि असल अनि फलहरू अनि फलाउन सकिन्छ भने चाहिँ हाम्रो धेरै अनि जुन अनि राम्रो हुनेछ भन्ने चाहिँ हामीले यो यहाँदेखि पनि हामी अनि थाहा अनि पाउनेछौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।